रिपोर्टिङमा पनि हाम्रो यहाँ दिपेश याम्फु, मेरो आवाजको साथी, रुखमाथि चढेर रिपोर्टिङ गरिराख्नु भएको छ। पाइप तान्न जत्तिकै हामीलाई रिपोर्टिङ गर्न पनि गाह्रो छ, गाह्रो छ होइन सर?
गाह्रो छ सर, गाह्रो छ,
जब पाइप सँगसँगै पानी हो कि छ क्या अहिले, कसरी बुझ्नुहोस् भन्दा पाइप यहाँ बिछाइराखिएको छ, पानी यहाँ झरिरहेछ, फेरि हाम्रो उता बिछ्याउँदै गर्छौँ, त्यहाँ पानी झरिरहेको हुन्छ।
हो। यो चाहिँ हामी कहाँ खसाउने हाम्रो टार्गेट हो?
यो सुम्निमामै झार्ने टार्गेट हो सर, सुम्निमा माथि।
माथि मेन सिस्टममा।
हजुर।
चाहिँ हाम्रो सम्मान्य मेयर हर्क साम्पाङ ट्याक्क उभिराख्नु जस्तो फिल भयो।
ओहो,
के गर्नु तर अब पाइप तान्दै थिएँ, जल देउता हुनुहुन्छ हाम्रो मेयर साहब भनेर।
हजुर, पक्कै पनि ल। ओ
अझ योभन्दा बेसी प्रेसरमा आउँछ होला पछि पानी, किनभने नि त्यो माथि अलिकति ड्याम बनाउनु पर्छ क्या।
हजुर, हजुर हो।
त्यो मेयर साहबसँग कुरा गरिरहेको छु मैले।
ल हेर्नुहोस् त महानुभावहरू, रिपोर्टिङ गर्न कति गाह्रो छ हामीलाई, पाइप तान्न जति गाह्रो छ रिपोर्टिङमा पनि। हाम्रो यहाँ दिपेश याम्फु, मेरो आवाजको साथी, रुखमाथि चढेर रिपोर्टिङ गरिराख्नु भएको छ। पाइप तान्न जत्तिकै हामीलाई रिपोर्टिङ गर्न पनि गाह्रो छ, गाह्रो छ होइन सर?
गाह्रो छ सर, गाह्रो छ, एकदम रिपोर्ट जे पनि गाह्रो छ काम गर्नलाई।
ल ल, पानी आइपुगेको देख्नुभयो यहाँसम्म।
पर्स झऱ्यो सर, पर्स झऱ्यो सर उहाँको।
कसको?
हजुर
हजुर, दिपेशको?
हजुर,
दिपेश पर्स खस्यो अरे। ए मोबाइलै पो खसेछ त लौ।
ए भिडियो रिकर्ड
हैट। भिडियो खिच्दै थियो हाम्रो साथी दिपेश, मेरो आवाज माथि रुखमाथि बसेर।
गाह्रो छ हौ सर।
तर पानी देख्दा चाहिँ आनन्दै भयो होइन?
पानी दिएको एकदम खुसी छ लाग्यो।
हजुर, खुसी लाग्यो।
अब यति भएपछि यति वर्षसम्म अब हाम्रो पुर्खाहरूले ल्याउन नसकेको, हाम्रो पुर्खा मेयर साहबहरूले भनौँ न ल्याउन नसकेको अब हाम्रो पालामा चाहिँ यसो देखियो गरियो हुने रहेछ भन्ने कुरो नि पाठ सिकियो।
हजुर, देखियो पानी। हजुर, हो, त्यो ठाउँमा यत्रो पानी छ भन्ने पनि थाहा थिएन होइन?
हजुर थाहा थियो, तर अब अलिकति थाहा हुँदा पनि बुझ पचाएको भनौँ न।
हजुर, बुझ पचाएको।
हजुर अब यस्तो काम गर्दा हुने रहेछ भन्ने कुरा उहाँले साबित गराएर देखाइदिनु भयो क्या।
हो, हजुर हजुर, पक्कै पनि।
हजुर हो,
ल, असम्भव पनि सम्भव तुल्याइदिनु भयो।
असम्भव छैन, म पनि भन्छु केही काम पनि असम्भव छैन अहिलेको संसारमा होइन, अहिलेको आधुनिक युगमा होइन, जे पनि सम्भव छ, तर हामी लागि पर्दैनौँ।
हजुर हजुर, छैन छैन, पक्कै पनि। हजुर हजुर,
त्यसले गर्दाखेरि धेरै जसो हजुर हजुर धरान आज मात्रै थियो र धरान हामी पहिलेदेखि पुर्खादेखि थियो नि त।
जस हिजो अस्तिदेखि यत्रो पाइप तानिराखेको, आज यहाँ पानी खसेको देख्दा मन आनन्द हुन्छ नि।
धरान भन्ने ठाउँमा हामी अहिले बसिरहेको छौँ, तर हाम्रो पुर्खाहरूदेखि अब मेयर भयो होइन, उपमेयर भयो, अध्यक्ष भन्ने अब पदहरू थियो, अब त्यसो त कति थियो नि, तर पार्टीगत रूपमा गर्दाखेरि हामीले यसरी ठगियो भनौँ न।
हजुर, हो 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 हो, हजुर,
अहिले चाहिँ हामी आफै उहाँ हाम्रो मेयर साहबले चाहिँ आँखा खुलाइदिनु भयो जनतालाईदेखि लिएर सबै नेतालाईदेखि लिएर यो सबै नेपालभरिकोलाई यस्तो गर्नुपर्ने रहेछ भन्ने कुरा एउटा आँखा चाहिँ देखाइदिनु भयो।
पक्कै पनि, पक्कै पनि,
यसरी पनि गर्दा हुने रहेछ भन्ने कुरो चाहिँ अब मेयर साहबले थोरै बजेटमा धेरै काम हुँदो रहेछ भन्ने कुरो पनि उहाँले चाहिँ बजेट नभए पनि बसिराख्ने हजुर नहुने रहेछ, पर्मानेन्ट एकदम भयो यो भनेर।
पक्कै पनि। बजेट नभए पनि होइन, हामी बजेट छैन भनेर बसिराख्न नहुने रहेछ भन्ने कुरो चाहिँ प्रमाणित पनि भयो। जनतालाई जुटाउने हो भने, हातेमालो गर्ने हो भने बजेट त कति जोड्दो रहेछ नि होइन?
हजुर केही होइन हो नि हामीले, तर धरानको मान्छेले धरानमै बसेर पनि कुनै अब विपक्षीमा बोलिदिने पनि छ होइन, तर त्यस्तो तर यो चाहिँ राम्रो भन्ने मात्रै लागिरहेछ होइन, सबैले राम्रै काम हो भन्ने मलाई चाहिँ लागिरहेछ।
हजुर हजुर, ओहो, राम्रो कामलाई विरोध नगरौँ, साथ सहयोग गरौँ, कम्तीमा पनि राम्रो भइरहेछ भनिदिउँ होइन, त्यसले प्रेरणा दिन्छ नि।
सबैले राम्रो कामले राम्रै भइरहेछ भनिदिँदा पनि हजुर उहाँ नआइदिए भए पनि अलिकति राम्रै भयो भनिदिनु भए पनि हामीलाई यति जोस हुन्थ्यो कि अलिकति एउटा पाइप तान्दाखेरि हामीलाई दुईवटा पाइप तान्थ्यौँ होला कि।
हो हजुर, पक्कै पनि। हजुर, हो, पक्कै पनि।
हो म धरान नयाँ बस्ती फोकलेन 17बाट तल्लो फोकलेन।
ल हुन्छ, thank you. तपाईँ कहाँबाट? 17बाट। ल ओके, पाइप पुऱ्यायो हो क्षितिज? ओहो, तपाईँहरू फर्स्ट टोली।
नमस्कार, जय श्रमदान।
जय श्रमदान। ल हाम्रो जीवन।
यस्तो
अनि यो पानी अघि देख्दा कस्तो भयो जीवन? हिजो अस्तिदेखि त्यत्रो
यो पानी अघि आउँदा आउँदै देख्दा त्यहीँनिर चाहिँ नि पर्खिनु मन परेको थियो, तर नुहाउनु मात्रै आमामा मलाई यस्तो लागेको छैन होइन।
नुहाउ नुहाउ लागेन?
यहाँनिर चाहिँ हाम्रो सम्मान्य मेयर हर्क साम्पाङ ट्याक्क उभिराख्नु जस्तो फिल भयो।
ओहो,
के गर्नु तर अब पाइप तान्दै थिएँ, जल देउता हुनुहुन्छ हाम्रो मेयर साहब भनेर।
हजुर, पक्कै पनि। ल ओहो, जल देउता। ल नयाँ नामाकरण जल देउता। दस महानुभावहरू, पक्कै पनि होइन, यो भावना यो छ यहाँ जो श्रम गर्न आउनुहुन्छ, जसले पसिना बगाउनु भएको छ, उहाँहरूले नै बुझ्नुहुन्छ यहाँको कति महत्त्वपूर्ण छ यो अभियान। हर्क साम्पाङको भिजन, सपना पानी खुवाउने र त्यसलाई यथार्थमा परिणत गर्ने। सपना देखेर मात्रै हुँदैन, सपना यथार्थमा पनि परिणत गर्न सक्नुपर्छ। त्यो आँट, हिम्मत र योजनाहरू हुन सक्नु, बनाउन सक्नुपर्छ। कार्यान्वयन कसरी गर्ने भन्ने एउटा बाटो पनि तय गर्नुपर्छ। सपना देखेर मात्रै हुँदैन।
दाइ स्याबास स्याबास, हामी चाहिँ पुऱ्याएर आयौँ है।
ए पुऱ्याएर आइसक्नुभयो।
हजुर, 11 नम्बर पाइप चाहिँ 11 पाइप
हो हो, ल 11औँ। कति कति टाढो छ अब यहाँबाट?
नजिकै छ।
तेर्सै तेर्सो हो।
त्यो पछि जाने मान्छेलाई चाहिँ अलिक सजिलो पर्छ, तपाईँहरूलाई चाहिँ नजिक पर्छ कि, हामीलाई टाढो पऱ्यो नि।
ए
हामी लक्की परेछौँ है।
यो त 27 कि 28वटा नम्बर परेको यो।
ए ल,
हजुर, यो 2-4 दिन लाग्छ सर, यो फेरि हान्यो सुकेन सर, के एकदम खुसी नै छ सर।
फेरि फेरि
हजुर सर, हजुर
हाम्रो स्टोर किपर यो अभियानमा निरन्तर साथ दिइराख्नु हुने गङ्गाजी, यो हामीले कहिले परीक्षण गरेको यहाँ?
हजुर सर, यो 3 दिन भयो, हिजो होइन अस्तिको दिनै भयो सर।
अस्तिको दिनै हो।
हजुर,
कति आएको छ पानी, नापिएको छ?
यो त राम्रो छ नि सर, यो एरियामा आउने नै हो।
हजुर
अब यो एलपिएस चाहिँ ठ्याक्कै मैले नापेको छैन, तर अब फुल पाइप देखिराख्नु भएको छ 5.5 को इन्चमा, र त्यसैले गर्दा यो एरियामा हाम्रो यतिको पानी मजाले झरेको छ।
हजुर, अह हजुर, अह
अब हाम्रो झन्डीभिरमा फेरि परीक्षण हुन्छ केही दिन पछाडि नै।
अह,
यो अब आज हामी बिछ्याउँदैछौँ,
कहाँ पुग्छ आज पाइप?
आज हाम्रो झन्डीभिर अस्ति जुन झन्डीभिरमा ऊ आएको छ त्यहाँ पुग्छ हाम्रो मेलो जोडिएर।
ए यो मेलो त्यहाँ पुग्छ आज।
हजुर, यो चाहिँ बिच भागमा छुटेकोले गर्दा हामी जोड्दैछौँ।
अह
अब जुन हामीले सिन्दुरपछार लुकुवा खोलाबाट यतापट्टिसम्म अस्ति बिछ्याएका थियौँ, त्यहाँदेखि फेरि बिछ्याउँदै अहिले यता आउँदैछौँ। यो पानी झरेको पोइन्टमा ल्याइ पुर्याउँछौँ, त्यसपछि फेरि हामी निरन्तर फिनिसिङ टोली फिनिसिङ गर्दै जान्छ।
हजुर, अह,
र अब केही मात्रामा तपाईँको टुचन हाल्नुपर्ने छ, त्यो टुचनको पनि ग्रुप छ, चलिरहेको छ सर।
झन्डीभिरमा लगभग एक हप्ता लाग्छ पानी परीक्षण गर्न?
त्यति नलाग्ला सर, किनभने हाम्रो 20-25 जनाको टोली छ यहाँ।
ए हजुर,
भोलि नै हाम्रो लुकुवा पुग्छ, लुकुवादेखि पछाडि हाम्रो पर पुगे पछाडि त हाम्रो लगभग झन्डीभिर भेटी नै हाल्छ।
हजुर,
अनि झन्डीभिरमा अलिक केही छ हाम्रै टोलीले गर्छ, त्यसपछि हामी अनि अगाडि बढ्छौँ सर।
अह, त्यहाँबाट त उता चाबाचा।
चाबाचा भन्दा नि बाहुन्ने भिर पनि छ, बाहुन्ने भिर छ, बाहुन्ने भिर पनि हाम्रै टोलीले गर्छ।
ए बाहुने भिर हो। अँ,
त्यसपछि मात्रै अब श्रमदाताहरू लगाउने भनेको हाम्रो चाबाचादेखि यो एरिया यतापट्टि, हजुर फुलबारीतिर गइगयो नि।
चाबाचादेखि फुलबारीतिर। ए त्यहाँदेखि त गुटुटु धरान पुगिहाल्यो नि।
अनि
भनेपछि अब एउटा जटिल भनेको बाहुनी भिर, झन्डीभिर।
बाहुन्ने भिर, झन्डी भिर
झन्डीभिरमा त ओछ्याइ नै सक्यौँ।
त्यहाँ बिछ्याइसकेको भन्दा पनि स्टकमा राखिएको छ, त्यो हाम्रै साथीहरूले गर्नुहुन्छ, श्रमदाताहरू परेन।
ए त्यहाँ श्रमदाता परेन। हो ल, एकदमै thank you, thank you Gangaji.
ल हस् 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 ल।
अगाडिको होइन, अहिले त 600 मिटर पनि छैन होला उता।
भाइहरू कति किलोमिटर पर पुगेर आएको अरे?
3-4 किलोमिटर होला लुकुवा खोला पुगेर भनौँ न।
लुकुवा खोला। अन्त आम्मामा
1400 मिटर थियो नि पर।
तपाईँहरूको त लाग्दैन, दार्जिलिङ लाग्दैन जानु। तपाईँहरूको त अब नजिकै पर्छ हौ, टाढो पर्दैन।
बिस्तारो बिस्तारो लो तपाईँहरू फर्किनु, हामी कतिखेर फर्किनु होला?
हामी पहिलो स्थानको भर्खरै आउँदै थियौँ।
यो ग्रुपलाई यहीँ सघाउनु भनेको
कति हो तपाईँ टोली?
हामी पहिलो हो उहाँहरू।
पहिलो टोली? ए ल, फर्स्ट टोली भर्खर फर्किँदै हुनुहुन्छ।
अब टाउको छ नि लुकुवा खोला भनौँ न दाजु।
अँ, लुकुवा त धेरै पर हो नि।
हजुर, त्यहाँबाट झरेर आइयो यो।
गङ्गा सर, अनि परीक्षण चाहिँ कसरी गरिँदैछ अरे पानीको हिजो आज?
परीक्षण भनेको हाम्रो 2-3 किलोमिटर बिचमा जोडेपछि हामी गर्दै ल्याउँछौँ सर, गर्दै ल्याउँछौँ।
ए
त्यो गर्दै जस्तो आज इयरहरू बस्न पाएन धेरै, त्यसरी अब जस्तो यहाँ झरिरहेको छ, अब हामी यहाँ लगभग 1 किलोमिटर जोडेपछि फेरि गरिहाल्छौँ।
अँ, ए भनेपछि त्यो धेरै हावाले जाम हुन पाएन।
ढुङ्गाहरू पनि माटो ढुङ्गा सबै फेर्छ।
हावा ढुङ्गा माटो सबै वास हुँदै आउँछ नि त, त्यो
अँ वास आउट हुँदै आउँछ।
यसरी जान्छ सर।
अब यो पछि लुकुवा खोलामा, फेरि लुकुवा खोलामा वास आउट हुन्छ।
यो हामी यसरी जब पाइप सँगसँगै पानी हो कि छ क्या अहिले, कसरी बुझ्नुहोस् भन्दा पाइप यहाँ बिछाइराखिएको छ, पानी यहाँ झरिरहेछ, फेरि हाम्रो उता बिछ्याउँदै गर्छौँ, त्यहाँ पानी झरिरहेको हुन्छ, त्यो हिसाबमा हुन्छ सर।
हो। हो, त्यो पुरानो पाइपमा पनि पानी त गइ नै रहेछ, त्यो विष्णु चोकमा खसिरहेछ त्यो।
गइरहेछ, यो चलिरहेछ, खसिरहेछ।
अब यो चाहिँ हामी कहाँ खसाउने हाम्रो टार्गेट हो?
यो सुम्निमामै झार्ने टार्गेट हो सर, सुम्निमा माथि।
माथि मेन सिस्टममा।
हजुर
त्यहाँ झऱ्यो भने त धेरैलाई राहत हुन्छ, झर्छ है।
झर्छ पनि सर, यो
त्यसको हेड माथि छ यसको।
हेडमाथि छ सर।
हो ल, सुम्निमा सिस्टममा यो पानी खस्यो भने त धेरै धरानभरिलाई नै जुन सिस्टम छ मेन सिस्टमै सुम्निमा सिस्टम हो। हाम्रो तल बोरिङ गरेको पानी जङ्गलबाट पनि त्यसलाई पम्प गर्दै हामीले सिस्टम होइन बुस्टिङ गर्दै हामीले सुम्निमा चोककै ट्याङ्कीमा ल्याउनुपर्छ र त्यहाँबाट मात्रै फेरि मेन सिस्टमहरू हुँदै जाने गर्छ पानी विभिन्न धरानको वडाहरूमा। कोकाको यो पानीलाई पनि सुम्निमा सिस्टममा पुर्याउन सक्यो भने त ठुलो सफलता हुनेछ होइन गङ्गा सर?
हजुर हुन्छ, यो
महत्त्वपूर्ण एउटा भनौँ न कोसे ढुङ्गा नै हुनेछ धरानको खानेपानीको लागि, किनभने यो त 12 महिना निरन्तर यत्तिकै पानी बगिरहने हो यो।
यत्तिकै बगिरहन्छ, यत्तिकै गइरहन्छ र
यसलाई अब हामीले बिजुलीबाट तानिराख्नै परेन।
परेन। यो हाम्रो एउटा चाहिँ 24 घन्टा झर्ने पानी हो।
हजुर
त्यसैले गर्दाखेरि यहाँ हरेक श्रमदाताहरूको पनि मेहनत छ, उहाँहरूको पनि सहयोग छ, अझै सहयोग हुनुपर्छ, जुट्नुपर्छ र यो पानी जसरी धरान झर्नुपर्छ हाम्रो अपेक्षा, किनभने हामी दुःख गरेका छौँ सबैले, त्यो अनुसार हाम्रो झर्नुपर्छ भन्ने हाम्रो चाहिँ नि एकदम मनदेखि नै लागिरहेको छ।
हजुर हजुर हो हो पक्कै पनि।
त्यो छ। उतै खोइ तपाईँहरूको
ल हाम्रो समीरजी पनि आउनुभयो, स्वतन्त्र नागरिक समाजको अध्यक्ष। समीरजी, जोगीमारा यो डाँडामा पानी देख्नुभयो परीक्षण भएको बगिरहेको छ होइन, कल कल पानी।
ए फुल छ नि हौ पानी त। अझ योभन्दा बेसी प्रेसरमा आउँछ होला पछि पानी, किनभने नि त्यो माथि अलिकति ड्याम बनाउनु पर्छ क्या।
हजुर हजुर हो
त्यो मेयर साहबसँग कुरा गरिरहेको छु मैले, त्यो चाहिँ ठक्कै यसरी ड्याम बनाएर चट्ट पाऱ्यो भने चाहिँ एकदम फोर्सली पानी आउँछ क्या त्यहाँबाट चाहिँ।
हजुर
त्यो एउटा परिकल्पना गर्दैछौँ हामीले।
हो पक्कै पनि।
त्यहाँबाट चाहिँ पानी फुल आउनु पाउँछ नि त। त्यसो गरेपछि इन्टेक बनाएर चाहिँ मजाले ल्यायो भने चाहिँ दामी आउँछ, त्यहाँबाट चाहिँ खतरा हुन्छ।
इन्टेक बनाउने त्यहाँ। हो आज यहाँ यत्रो दिनको मेहनत होइन, हुन त योभन्दा अगाडि पनि पानी त ठाउँ ठाउँ परीक्षण भएकै थियो, तर आज तपाईँले प्रत्यक्ष देख्दा कस्तो अनुभूति भयो तपाईँलाई?
हो हो भएकै छ। होइन, हामीले जुन परिकल्पना गरेका थियौँ होइन, त्यो चिजलाई भौतिक रूपमै हामीले आँखाले देख्न पायौँ, महसुस गर्न पायौँ, छुन पायौँ होइन।
हजुर हजुर
यसले के पनि भन्छ भन्दा हरेक कुराको पहिला परिकल्पना गरिन्छ अनि त्यसलाई सार्थकता बनाउनको लागि हामीले एक्सनमा आउँछौँ, प्रयास गर्छौँ र भौतिक रूपमै त्यसलाई हामीले तपाईँको देखेपछि चाहिँ वास्तविकमै यो हामीले एक खालको तरिकाले अब भनौँ न खुसी पनि लाग्छ, आनन्द पनि लाग्छ होइन।
प्रयास गर्छौँ हो। हजुर
र यो एउटा चिज वास्तवमै हामीले
ए त्यो तल मान्छे छ है।
धेरै राम्रो एउटा भनौँ न मेसेज पनि दिन सकेका छौँ।
हजुर हजुर
विश्वभरिबाट हेर्नुहुन्छ हामीलाई होइन, हेरिरहनु भएको छ।
हजुर
त यो भइराख्दाखेरि मलाई के लाग्छ भने अब यहाँ तपाईँहरूले देखिहाल्नुभयो होइन, यो हकिकत वास्तविकता र यथार्थ हो। यो कुनै तपाईँको चाहिँ नि मनगन्ते होइन, तपाईँको यो चाहिँ परिकल्पना मात्रै नभएर यसलाई सार्थकता बनाउन सकिन्छ भन्ने एउटा होइन प्रमाणित गरेका छौँ।
प्रयास गर्दाखेरि जस्तै काम पनि सफलता मिल्दो रहेछ।
जस्तो सफल हुन्छ र भइरहेको छ।
हजुर
र यसमा चाहिँ तपाईँहरूले सहयोग गर्नुभएको छ, जो तपाईँहरू हेरिराख्नु भएको छ होइन, तपाईँहरूले चाहिँ नि हेरिराख्नु भएको छ, देखिरहनु भएको छ होइन।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ भने हामीहरू सार्थकता बनाउन सक्छौँ, सफल गर्न सक्छौँ होइन।
हजुर हजुर हजुर
र आउने दिनमा चाहिँ हामीहरू भनौँ न नेपाललाई एउटा यही मेसेज दिएर नेपालैभरि अब चाहिँ यसरी नै हामी जनता एकजुट हुनुपर्छ भन्ने एउटा हाम्रो ठुलो भनौँ न एक प्रकारको मेसेज पनि छ, हामी त्यो गरिरहेछौँ।
हजुर हजुर पक्कै पनि। Thank you, thank you sir. ल हेर्नुहोस् दर्शक महानुभावहरू, श्रमदाताहरू पानी पवित्र कोकाको पानी आफूले मेहनत गरेर आएको पानी पिउँदै हुनुहुन्छ।
त्यही भएर नि यसमा त पानी
पानी राम्रो आइरहेछ है, ल है ल है।
ल हाम्रो दिदी पनि आज पाइप तान्दै तान्दै यता आइपुग्नु हो।
आज एक्सर्साइज गराउँदैछ होइन, प्रकृतिको काखमा होइन, ठिक छ नि। अर्ग्यानिक।
अर्ग्यानिक पानी, ताजा ताजा पानी, स्वच्छ निर्मल कञ्चन सफा पानी, कोकाको पानी।
Alpha 2 for alpha 3।
खोइ त अनि बल भाइ, ताजा ताजा पानी, कोकाको पानी, कञ्चन पानी, सफा पानी, कोकाको।
रोजर, यहाँ मैले अब दुईटा पाइप लास्टमा छ, यो दुईटा पाइप यो खाडामा ल्याउँदैछु, यो भाइ चाहिँ तल तेर्सिहाल्नु ओभर।
ल दर्शक महानुभावहरू, यहाँ मेयरज्यू पनि आइसक्नुभयो। ल दर्शक महानुभावहरू, मेयरज्यू पनि आइसक्नुभयो।
बिस्तारै बिस्तारै लैजाउँ।
खान
कल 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 छ है पानी, खान मन लाग्यो।
खान मन लाग्यो, कसले थाहा ल्याइन्छ तल झरेर बोतलमा।
ल हेर्नुहोस्,
नमस्ते गर। किन पास आयो आयो, यो सरेन त।
खोइ त,
आउने जानेको जामले सर त्यहाँ।
आउने जानेको जाम होइन कि, आउने मान्छे नआउन त नि, पाइप पुऱ्याएर सँगै जाँदा हुन्छ नि त। खोइ त हामीले कमन सेन्स पुरै गरेर
उता पनि बस्नु हुँदैछ नि, हामी पनि।
ल आउने मान्छेहरू उतै उतै बस्दै गर्नु न।
एकछिन नानी
हजुर, यो दुईटा गरेर चैत वैशाखमा यत्रो पानी आयो भने धरानलाई इनफ हुन्छ नि। कलेक्सन ट्याङ्कीमा जम्मा गर्दाखेरि हामी धरानलाई पुग्छ जस्तो लाग्छ क्या मलाई।
हो, धेरै धेरै राहत मिल्छ।
धेरै राहत।
सबै नपुगे पनि पानी हुँदै नहुनुभन्दा यत्रै पानी पुग्यो भने त होइन।
हजुर, दुईटा गरेर यति आयो भने पनि धेरै राहत हुन्छ हाम्रो धरान।
हो नि, पक्कै पनि। र यो पानी देख्दै गर्दा कस्तो खुसी मिल्छ नि होइन
अब यहाँ घरमा त नजाउँ नजाउँ जस्तो लाग्छ थाल्यो नि।
है।
यो सबैजना मिलेर यसरी पाखा पखेरीमा यसरी श्रमदान गर्नु पाउँदा कति खुसी।
हजुर, पक्कै पनि। ल हेर्नुहोस् न।
हामीले साँच्चीकै मेयर पाएको रहेछौँ भनेर महसुस हुँदैछ अहिले।
हजुर।
हामीले पहिला पनि अब भोट त हालेकै हो, मेयर उठाएकै हो, जिताएकै हो, तर पहिलाको मेयरहरूले यस्तो खोला खोल्सी विकासको मूल चिनेनन् क्या, खाली कुर्सी मात्रै चिनेन्। त्यही भएर हामी अब भोटर हामी हो, भोट हाल्दाखेरि धेरै अन्यल पर्छौँ हामी। अब को जित्दाखेरि चाहिँ कसले विकास गर्छ र को हार्दाखेरि हाम्रो विकास हुन्छ भन्ने कुरो हामीले छानबिन नै गर्न सकेका थियौँ। अहिले चाहिँ पर्दाफास हाम्रो मेयर साहबले गरिदिनु अब
भन्नु जनप्रतिनिधि कस्तो छान्नु पर्ने रहेछ भन्ने हामीले बुझ्ने गरी हो।
बुझ्यो। अब चाहिँ हाम्रो साथमा मेयर साहब पनि रहनुहुन्छ र मेयर साहबको साथमा हामी जनता पनि भइ नै रहन्छौँ भन्ने मेरो चाहिँ एउटा वचनबद्धता नै छ।
हस्, thank you.
ल।
ल आइडियलका विद्यार्थीहरू, नेसनल क्याडेट कर्प्स एनसिसी मा प्रशिक्षण लिएका विद्यार्थीहरू पनि पाइप तान्दै तान्दै यहाँसम्म आइपुग्नु भएको छ, यो जोगीमारा डाँडासम्ममा। ल भाइले यहाँ धमाधम मुख धुँदै हुनुहुन्छ यो कोकाको पाटुको पाइपबाट आएको पानीमा। कस्तो रहेछ भाइ पानी? मिठो छ है एकदमै। ल दर्शक महानुभाव, अहिले म यो पानी परीक्षण भएको ठाउँ जोगीमारा डाँडाबाट फर्कँदैछु। पाइप अझै पनि यसरी तानेर श्रमदाताहरू आइ नै राख्नु भएको छ। भनेपछि पाइप अझै मेयर साहब अगाडि गइसक्नुभयो पानी परीक्षण गरेको ठाउँभन्दा पनि धेरै पर, तर पाइप अझै पनि आइ नै रहेको छ।
अलिकति
आम्मा, पाइप त अझै रहेछ है। तर तपाईँहरूलाई धेरै वरसम्म पर्छ, धेरै पर पुग्नु पर्दैन तपाईँहरू। तर यता तपाईँ नै आउनुभयो। आहा, ल अब होइन, यता यता अलिक तेर्सो छ, त्यति अप्ठ्यारो त छैन। दाइ कस्तो लागिरहेछ? ल दाजु, हजुर कहाँबाट?
म धरान 8बाट,
धरान 8बाट। ल 8को टोली पनि। हजुर ए बमजन टोल।
बमजन टोल।
ल वडा नम्बर 8, मेरो वडाबाट पनि आउनु भएको छ, 8 नम्बर वडाबाट पनि।
हामी चाहिँ सरन्ती खेल्न आएको है भाइ।
हजुर
यहाँनिर डोरी सोरी सबै खुसिसक्यो अप्ठ्यारोमा।
हजुर,
डोरी फुस्को माया लागेर बोकिरहेको छु।
डोरी त चाहिन्छ दिदी, बोकिराख्नुपर्छ।
डोरी बोक्न आएको अरे।
होइन, त्यो पनि श्रमदानै हो।
त्यो अब भिरमा नसकेर के हुन्छ, म त खेल्दै बसेर सुरु आएँ।
त्यही त।
सरन्ती खेलेर आएको क्या।
हजुर, अन्तिम पाइप हो यो, लास्ट हो।
सम्झ्यौँ न। लास्ट।
ए ल अन्तिम टोली, तपाईँहरू त धेरै टाढो पर्दैन। हजुर, अघि त 4 किलोमिटर हेर्नुहोस्। अन्तिम टोलीलाई धेरै वरसम्म उताबाट पाइप यता जोड्दै आएको हो कि। ल महानुभावहरू, अन्तिम टोली, अन्तिम टोली, यो अन्तिम टोलीलाई हामीले यहाँबाट चाहिँ बिदा गरेर हामी चाहिँ फर्किँदैछौँ, म फर्किँदैछु।
अन्तिम टोली है यो हाम्रो।
महानुभावहरू,